खर्च घटाउने, त्यसको सरकारको गुणस्तर बढाउने, जनताले चाँडो चाँडै सेवा पाउने स्थिति गर्ने, यही होला चाहिँ आजको जनताले खोजेको। किनभने हामीले धेरै समय चाहिँ बर्बादीमा बिताएका छौँ। नीति बनाएन हाम्रो, सिस्टम बसेन हाम्रो, खालि चाहिँ सरकार फेर्ने कुरा मात्रै भयो, प्रधानमन्त्री नयाँ नयाँ बन्ने कुरा भयो, तर चाहिँ हाम्रो सिस्टम चाहिँ उस्ता उस्तै भयो, सिस्टम कहिले बसेन। यहाँ मलाई आज बिहान पनि मैले भने, इटलीमा चाहिँ एकपटक चाहिँ 2-3 वर्षसम्म चाहिँ सरकारै बनेन, प्रधानमन्त्री चुन्ने चाहिँ के परिस्थिति बनेन, यति धेरै विवाद भयो। तर त्यहाँ बजेट पनि आइरहेको छ, त्यहाँ सरकारको कार्यालय पनि चलिरहेको छ, किनभने त्यहाँ सिस्टम थियो, त्यो सिस्टमले त्यो कर्मचारीलाई ड्राइभ गर्यो। प्रधानमन्त्री राष्ट्रपति नहुँदा पनि त्यहाँको सरकार चलिरह्यो, बजेट ल्याइरह्यो, अनि त्यहाँको चाहिँ व्यवस्थामा कुनै आँच आएन। परिवर्तन हुने बित्तिकै त्यो सबै चिज चाहिँ भत्किन्छ, सिस्टमै छैन हाम्रो। प्रधानमन्त्री को बन्यो भन्ने कुरो ठुलो कुरा होइन, प्रधानमन्त्री जो बने पनि हाम्रो सिस्टम चाहिँ काम गरेको छ गरेको छैन भन्ने कुरो चाहिँ आजको ध्यान दिनुपर्ने विषय त्यो रहेछ। त्यस कारणले हामीले त्यो सबै चिज मिलाएर अब अहिले चाहिँ हामी त्यो सबै चिज व्यथितिलाई मिलाउने क्रममा हाम्रो अहिलेको सरकार लागिरहेको छ। यो 3 वर्ष यो चाहिँ बाँकी रहेको 3.5 वर्ष 3 वर्ष यो सरकार रहँदाखेरि अब त 3 वर्षै बाँकी होला होइन, 3 वर्षभित्र यो सबै व्यथिति मिलाउने भनेका छौँ। वन ऐन नयाँ ल्याउनु पऱ्यो, वन ऐन वनले चाहिँ तपाईँको रुख काट्ने चाहिँ अनुमति नदिँदाखेरि सडक बनाउन नसकेको उदाहरण हामीसँग छ। 3 वर्ष 4 वर्ष 5 वर्ष हल्लिरहेको त्यो चाहिँ योजना, त्यो चिज अन्त्य हुनु पऱ्यो। भूमि व्यवस्था, भूमि ऐन जग्गा प्राप्तिको लागि जे समस्या हुन्छ त्यो चिजमा सुधार गर्नु पऱ्यो, भूमि ऐन त नयाँ ल्याउनु पऱ्यो भनेको छौँ हामीले। के अरे जलविद्युत ऐन चाहिँ बिजुलीको ऐन चाहिँ छ, ऊर्जा ऐन चाहिँ बनाएको छौँ हामीले, पोलै हटाउँदैन उसले। हाइवे आइसक्यो, पिच हुने बेला भइसक्यो, तर बिचमा रहेको पोलै हटाउँदैन, हटाउनु पर्दैन त्यसले, बाधा बन्न मिल्छ। एउटा सरकारको एउटा चाहिँ अङ्गले ल्याएको कुरा चाहिँ योजना अर्को अङ्गले चाहिँ अवरोध गर्ने कि सघाउने। त्यस कारणले विद्युत ऐन सुधार गर, संशोधन गर, वन ऐन संशोधन गर, सार्वजनिक खरिद ऐन सबभन्दा संशोधन गर्नुपर्ने अर्को चाहिँ मुद्दा हो भनेर चाहिँ हामीले अस्तिको चाहिँ क्याबिनेटमा फैसला गरेर अब भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ सार्वजनिक खरिद ऐन चाँडोभन्दा चाँडो समयानुकूल देशकाल परिस्थिति मिल्दो अहिलेको आवश्यकता अनुसारको चाहिँ बनाऊ, वन ऐन त्यही अनुसार बनाऊ होइन, विद्युत ऐन त्यही अनुसार बनाऊ, भूमि ऐन त्यही अनुसार बनाऊ, जहाँ जहाँ अवरोध सिर्जना भएको छ त्यो चाहिँ त्यही अनुसार गर। अब त्यस कारणले प्रहरीको ऐन चाहिँ अब चाहिँ अहिलेको व्यवस्था अनुसार ल्याऊ, दुइटै प्रहरीको एपिएफ र चाहिँ नेपाल प्रहरीको दुइटैको ऐन चाहिँ हामीले चाहिँ छलफल ल्याइरहेको छौँ। यो वर्ष यो पटक हामी संसदमा पेस गर्छौँ, निजामती ऐन त्यही अनुसार चाहिँ पेस गर्छौँ। जुन चिजले बाधा दिइरहेको छ, व्यवस्था नयाँ आयो, कर्मचारी पुरानै छ अथवा पुरानै ढङ्गले काम गरिरहेको छ, उनीहरूले नयाँ ढङ्गले काम गर्ने बनाउनु पऱ्यो हामीले हाम्रो कर्मचारीलाई। आज विकासको बाधा यो त्यहाँनिर पनि छ। म हिजो पनि अस्ति पनि यो मन्त्रालय हुँदाखेरि अरू अरू चाहिँ के अरे ठाउँको पैसा नपाएका चाहिँ के अरे धेरै चाहिँ साथीभाइले म कहाँ भन्न आउँछ, अर्थमन्त्रीलाई भनिदिनु पऱ्यो भनेर। त्यो भनेको कुरो के छ थाहा छ? ठेकेदारले चाहिँ के अरे काम गरिरहेको छ, काम सकियो, पैसा माग्छ डिईले, पैसा दिएन भने के हुन्छ, उसको चाहिँ त्यो भेरिफाई नै गर्दैन, अनि त्यो बजेट चाहिँ तपाईँको भुक्तानी चाहिँ के अरे नै दिँदैन, त्यतिकै राख्छ। अर्को आर्थिक वर्ष सुरु हुन्छ, अर्को आर्थिक वर्षमा चाहिँ त्यो अर्को मन्त्री आउँछ, उसले त्यो भुक्तानी बाँकी रहेको चाहिँ के अरे रकमको लागि बजेटै छुट्याउँदैन। अनि त्यो मन्त्रालय नयाँ मन्त्रीलाई के फसाद पर्छ, काम गरेको छ, उसले भुक्तानी मागिरहेको हुन्छ, भुक्तानी दिउँ, बजेटमा पैसा छैन, कार्यक्रममा चाहिँ परेको छैन, बजेटमा चाहिँ कार्यक्रम अनुसार बजेट छैन त्यहाँ, अनि त्यसको लागि त्यसले गर्न सक्दैन। अनि अर्थ मन्त्रालयसँग उसले सहमति माग्छ, अर्थ मन्त्रालय निदाएर बसिरहेको हुन्छ, किन उसलाई पोल्दैन त्यो गरेर, किन त्यो त के अरे भौतिक पूर्वाधार मन्त्रालयको काम थियो, त्यहाँ शिक्षा मन्त्रालयको काम थियो, जहाँ जहाँ निर्माण भएको छ विद्यालय बनाएको, तर यस्तो भयो किन, के कारण भन्दाखेरि तपाईँले बुझ्नु भएको छ नि, पैसा मागेको थियो, पैसा नदिएको रोकिदियो, सर बर्बाद भयो। यस्तो स्थिति छ। यो चिजलाई अन्त्य गर्नुपर्छ, हामीले हाम्रो वर्किङ स्टाइल चेन्ज गर्नुपर्छ, कानुन मन्त्रालयमा पुग्नु पर्ने जे खालको संस्कार के अरे कार्यशैली छ। अब अत्यावश्यक कुरा बाहेक, बजेट हेरफेर कुरा नगरे, नयाँ दायित्व चाहिँ सिर्जना हुने कुरा बाहेक अरू चाहिँ सबै कुरा अर्थलाई किन सोध्नुपर्छ। मन्त्रालयहरू आफ्नो आफ्नो इन्डिपेन्डेन्ट छन्, आफ्नो आर्थिक प्रणाली छ, एउटै आर्थिक प्रणाली छ, त्यो आर्थिक प्रणाली अनुसार काम गर्ने, त्यो अनुसार काम गर्नलाई चाहिँ मन्त्रालयलाई स्वायत्त पनि हुनु पर्यो। यो सबै चिज चाहिँ मिलाएन भने हाम्रो विकास जुनसुकै चाहिँ बाइक कि घोडाको चाहिँ रफ्तारको काम गर्छु भनेर चाहिँ प्रधानमन्त्री आए पनि सम्भव छैन काम। यो चाहिँ पहिला यो चिजहरू मिलाउनु पर्नेछ। यो चिज मिलाउने काममा चाहिँ लागेर यो चिज हामी मिलाइसक्यौँ भने बल्ल हाम्रो स्पिड बढ्छ भन्ने महसुस यसपटकको सरकारले गरेको छ। र मुलुकमा सिस्टम बसाल्नु पर्यो, पद्धति बसाल्नु पर्यो र त्यो पद्धति बसालेपछि त्यो पद्धतिलाई आधार मानेर हामीले आजको चाहिँ हाम्रो चुनौतीहरू के के छन्, विकासका चुनौतीहरू, सुशासनका चुनौतीहरू के के छन्, स्थिरताका चुनौतीहरू के के छन्, त्यो पहिचान गर्नु पर्यो। र त्यसको लागि चाहिँ हामीले यो सरकार बनाउनुको तात्पर्यभित्र के थियो भनेदेखि राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ तपाईँको सरकार अस्थिरता भयो।
सरकार अस्तित्व भएपछि के हुन्छ भने नीतिगत स्थायित्व भएन। एउटा सरकार प्रधानमन्त्री आउँछ, उसले एउटा कुरा ल्याउँछ, अर्को प्रधानमन्त्री आउँछ, अर्को कुरा ल्याउँछ। हाम्रो किन सिस्टम छैन, कन्सिस्टेन्सी हुँदैन नीतिको। त्यो नीतिगत अस्थिरताले गर्दाखेरि एउटा 5 वर्षभित्र सकिने चाहिँ सडक चाहिँ 15 वर्षभित्र नसकेको स्थिति हो हाम्रो। यो त्यो सबैको व्यवस्थापन अहिलेको सरकारले गरिरहेको छ। म तपाईँलाई यही चाहिँ आश्वासन दिलाउन चाहन्छु कि यो सबै भत्किएको, बिग्रेको या विकृति विसङ्गतिलाई यसबाट पन्छाउन सकियो र हामी ठिक ठाउँमा चाहिँ सही मूल मार्गमा उभिन सक्यौँ भने हाम्रो यात्रा सहज हुनेछ। आगामी यात्रा, त्यो आगामी यात्रालाई सहज बनाउनलाई चाहिँ अहिले सरकार लागिरहेको कुरा जानकारी गराउँदै